नमस्ते, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज जेठ 15 गते गणतन्त्र दिवसको दिन। गणतन्त्र दिवसको दिन सरकारले एकातर्फ गणतन्त्र दिवस मनाउने घोषणा गरेर सार्वजनिक बिदा दिएको दिन हो र सरकारले सधैँ झैँ गणतन्त्र दिवस मनाउने पनि गर्दछ। तर अर्कातर्फ राजावादीहरूले गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दै आज यो सुन्धारा रत्न पार्क आसपासका एरियामा नाराबाजी गरेका छन्। देशमा गणतन्त्र आएको पनि धेरै नै वर्ष बितिसकेको छ, तर गणतन्त्र आएपछि जुन जनताले अपेक्षा गरेको आशा थिए, विकास निर्माणका कुराहरू, रोजगारीका कुराहरू अनि शिक्षा, स्वास्थ्य, सर्वसुलभताका कुराहरू त्यो हुन नसकेको, देशमा भ्रष्टाचार बढ्दै गइरहेको, देशलाई यो धर्मनिरपेक्षता बनाएर चाहिँ विदेशी धर्मको प्रभुत्व जम्दै गएको जस्ता कुराहरूले राजावादीहरूलाई चिन्ता लागेको छ। र उनीहरू अहिले देश भ्रष्टाचार बढी भयो, देशमा चाहिँ अराजकता बढी भयो, देशमा हत्या हिंसा गर्ने जस्ता अपराधीहरूलाई पनि जेल मुक्त गरियो भन्ने जस्ता कुराहरूले निकै नै चिन्तित छन् र उनीहरूले त्यसको घोर विरोध पनि गरेका छन्। र त्यसैको फलस्वरूप आज राजावादीहरूले आफ्नो शक्ति प्रदर्शन गर्नको लागि काठमाडौँ केन्द्रित आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। देशका विभिन्न भागबाट सर्वसाधारण जनताहरू राजावादीको आन्दोलनमा सहभागी भएको देख्न सकिन्छ र उनीहरूलाई देश गणतन्त्र भएको मन परेको छैन, देश धर्मनिरपेक्ष भएको मन परेको छैन। कतिपय वृद्ध वृद्धा नागरिकहरूलाई देशमा राजा भए हुन्थ्यो, देशको अभिभावक राजा हुनुहुन्छ भन्ने खालको भावनाले पनि होला यो राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबादको नारा लाउन उहाँ विभिन्न जिल्लाबाट पनि यहाँ आउनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ दाङ जिल्लाबाट केही ब्यानरसहित आउनुभएको छ र उहाँहरूले यो व्यवस्था बदलौँ भन्ने खालको चाहिँ ब्यानरसहित आउनुभएको छ। त्यस्तै अन्य जिल्लाबाट पनि थुप्रै सर्वसाधारण नागरिकहरू यो राजावादीहरूको आन्दोलनमा आउनुभएको छ। 2062-63को जनआन्दोलनले देशमा राजतन्त्र फालेर गणतन्त्रको जग बसालेको थियो र त्यही गणतन्त्र भएपछि देशमा दुई पटक संविधान सभाको चुनाव भएर हालको संविधान बनेको थियो र सधैँका लागि राजतन्त्र संविधानबाटै अन्त्य गरेको थियो। तर हाल केही असन्तुष्ट नागरिकहरू देशमा गणतन्त्रले ल्याएको चरम निराशाका विरुद्धमा बोलिरहेका छन्, आवाज उठाइरहेका छन्। देशमा भ्रष्टाचार, देशमा अशान्ति, अस्तव्यस्त भएको उनीहरूले चाहिँ दाबी गरेका छन् र देशमा राजतन्त्र चाहिन्छ, राजतन्त्र आउनुपर्छ भन्ने खालको भनाइहरू भनिरहेका छन्, बेला बेला आन्दोलन गरिरहेका छन्। देशमा गणतन्त्र ठिक वा राजतन्त्र ठिक भन्ने कुरा छुट्टै बहसको विषय हुन सक्छ। यद्यपि गणतन्त्र आइसकेपछि जुन सर्वसाधारण नागरिकहरूले आशा गर्नुभएको थियो, अपेक्षा गर्नुभएको थियो, त्यो अनुसार नेपालका राजनीतिक दलहरूले आफूलाई सक्षम तुल्याएको देख्न सकिँदैन। उनीहरूले आफ्ना मान्छेहरूलाई समानुपातिक तरिकाले अथवा कानुन सम्मत बनाएर भए पनि आफूले चाहेको पोस्टमा नियुक्ति गर्ने, आफ्ना मान्छेहरूलाई उच्च पदस्थ ठाउँमा चाहिँ पुर्याउने र सर्वसाधारण जनताका कुराहरू नसुन्ने, उनीहरूका पीडा, मर्म आदि इत्यादिको बारेमा बेखबर बन्ने जस्ता कुराले जनताहरू निराश बनेका छन्। देशमा गणतन्त्र आइसकेपछि तीन तहका सरकारहरू बने, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यी तिनै तहका सरकारहरूले गर्ने काम भनेको एउटै नै हो, जनतालाई सुख, शान्ति, समृद्धि, विकास, निर्माण, शिक्षा, स्वास्थ्यका कुराहरू उपलब्ध गराउने। तर यहाँ स्थानीय सरकार र सङ्घीय सरकारको मात्र काम भएको, प्रदेश सरकारहरूको खासै काम नभएको जस्ता कुराहरू पनि जनताबाट असन्तुष्टिको रूपमा व्यक्त भइआएका छन् र उनीहरूले भन्ने गरेका छन् प्रदेश सरकारको काम के हो, यो प्रदेश सरकारले किन स्थापना भएको, यसको चाहिँ खारेज हुनुपर्छ भन्ने जस्ता कुराहरू कतिपय राजनीतिक दलका नेताहरूले पनि व्यक्त गर्ने गरेका छन् भने सर्वसाधारण जनताले पनि आफ्नो निराशा व्यक्त गर्ने गरेका छन्। यद्यपि संविधान त प्रदेश सरकारका पनि आफ्नै कामहरू रहेका छन्, तर जनताले भने प्रदेश सरकारले गरेका कामहरू देख्न सुन्न पाएका छैनन्। आज जेठ 15 गते नेपाली नागरिकहरू जो चाहिँ राजावादी भन्छन्, भन्न रुचाउँछन् आफूलाई, उनीहरू नेपालको राष्ट्रिय झन्डासहित राजा आओ देश बचाओ, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद लगायतका देशका सर्वोच्च पदमा रहेका प्रधानमन्त्री केपी ओलीलाई समेत आफ्नो शब्दले प्रहार गरेका छन् र उनलाई प्रधानमन्त्रीको पद छोड्न समेत भनेका छन्। देशमा हालकै अवस्था भइरहने हो भने एक दिन जुन जनताहरू गणतन्त्र ल्याउनुपर्छ भनेर सडकमा उर्लिएर आएका थिए, तिनै जनताहरू फेरि सडकमा राजतन्त्र ल्याउनुपर्छ भनेर नउर्लेलान् भन्न सकिन्न। जनताहरू चरम निराशामा छन्। देशमा भ्रष्टाचार बढेको छ। देशमा यदाकदा केही विकास निर्माणका कार्य भए तापनि त्यसमा चरम अनियमितता देख्न पाइन्छ, सुन्न पाइन्छ, जसले गर्दा जनताहरू निराश छन्, आक्रोशित छन् र उनीहरूले अब यो सरकारलाई कसरी आफ्नो चाहिँ अधिकार प्रयोग गरेर चाहिँ 84मा हराउने अथवा जिताउने भन्ने कुराहरू पनि सोचिसकेका छन्, सोच्दैछन्, जसले गर्दाखेरि आगामी चुनाव कसको पल्टामा जाने हो, कुन पार्टीले बहुमत ल्याउने हो भन्ने कुरा चाहिँ अन्यल नै छ। यद्यपि जनताहरू बहुदलीय प्रजातन्त्रमा विश्वास गर्ने भएको हुनाले भोट चाहिँ गर्लान्, चुनावमा जालान्, तैपनि उनीहरूले त्यति बेला आफ्नो मताधिकारबाट कुनै न कुनै पार्टीलाई हराउने अथवा अर्को पार्टीलाई जिताउनेसम्म गर्न सक्ने हैसियत राख्दछन्। त्यसकारण ती जनताहरू अहिले आफ्नो चाहिँ आक्रोश व्यक्त गर्न काठमाडौँ केन्द्रित भएका छन्। देश गणतन्त्र भइसके पछाडि जनताका आशाहरू चाहिँ त्यति राम्रो हुन सकेका छैन। त्यसै अवस्थालाई मध्यनजर गरेर राजावादीहरूले जनतालाई उचाल्ने, जनतालाई चाहिँ आफ्नो पक्षमा पार्ने विभिन्न प्रलोभनहरू, विभिन्न नाराहरू, विभिन्न आश्वासनहरू दिएर उनीहरूलाई आफ्नो पक्षमा पार्ने प्रयास गरेको पाइन्छ। त्यसैको प्रमाणस्वरूप आज यो जेठ 15 गते गणतन्त्र दिवस सरकारले मनाइरहँदा यता राजतन्त्रवादीहरू भने सडकमा उर्लेर सडकमा नाराबाजी गर्दै सरकारको घोर आलोचना गरेको देख्न सकिन्छ। आजै सरकारले जेठ 15 गते हरेक आर्थिक वर्षका लागि बजेट भाषण गर्ने गर्छ र यो बजेट भाषण नेपालको संसदमा चलिरहँदा यता भने राजावादीहरूले सरकार विरोधी गतिविधिहरू गरिरहेका छन् र सरकारलाई कटाक्ष गरिरहेका छन् र उनीहरू आफ्नो शक्ति प्रदर्शनका लागि रत्न पार्क आसपासका केन्द्रमा भेला भएर भाषण गर्दैछन्, कोर सभा गरिरहेका छन् र अहिले यहाँनिर काठमाडौँवासीहरूको दैनिक जनजीवन अस्तव्यस्त बनेको छ, ट्राफिक अस्तव्यस्त बनेको छ, जनताले शास्ति भोगेका छन्, दुःख कष्ट भएको छ र यो सब बेहोर्न चाहिँ जनता बाध्य भएका छन्।
डाक्टर प्रकाश चन्द्र लोहनीलाई आफ्नो भनाइ राख्नुको लागि हार्दिक आग्रह गर्दछु।
गणतन्त्र वा राजतन्त्र यी दुवै व्यवस्था नराम्रा भने होइनन्। हास्य व्यङ्ग्यकार मनोज गजुरेलले एउटा आफ्नो व्यङ्ग्यात्मक कार्यक्रममा भनेका थिए, चाइनामा गणतन्त्र छ, बेलायतमा राजतन्त्र छ र अन्य देशमा कतिपय देशमा राजतन्त्र पनि छ, गणतन्त्र पनि छ, तर मुख्य कुरो व्यवस्थापक हो, व्यवस्था होइन भन्ने खालको कुरा गरेका थिए। त्यसकारण यहाँ हामीले पनि बुझ्नुपर्ने कुरा के छ भने यो राजतन्त्र वा गणतन्त्रको पक्षमा नलागिकन यो राजतन्त्र या गणतन्त्र जे भए पनि यसलाई व्यवस्था गर्ने, यसमा शासन गर्ने शासक वर्गहरू सुध्रिनुपर्छ। शासक वर्गहरू जनताका लागि शासन गर्नुपर्छ, आफ्ना मान्छेका लागि, आफ्नो आर्थिक स्रोत साधन बलियो बनाउनको लागि, धन दौलत थुपार्नको लागि शासन क्षेत्रमा आउनुहुन्न, राजनीतिमा आउनुहुन्न, जसले गर्दा भ्रष्टाचार बढ्छ। भ्रष्टाचारले जनतामा चरम निराशा छाउँछ र अति नै भयो भने त्यसले केही न केही क्षति गर्छ भन्ने कुरा पनि विगतका केही आन्दोलनहरूले देखाएका छन्। त्यसकारणले यहाँनिर हामी सबै सर्वसाधारण जनता लगायत बुद्धिजीवी वर्गले बुझ्नुपर्ने कुरा, मेन कुरा व्यवस्था होइन, व्यवस्थामा शासन गर्ने व्यवस्थापकहरू हुन्। व्यवस्थापकहरू नसुध्रिँदासम्म जनताले आन्दोलन गरि नै रहनुपर्छ। चाहे राजतन्त्र होस् चाहे गणतन्त्र होस्, जनता खराब व्यवस्थाप्रति निराश भएमा व्यवस्थामा जाइ लाग्न पनि, व्यवस्थाको आलोचना गर्न, व्यवस्थालाई उल्ट्याउन पनि यिनै सर्वसाधारण जनताहरू सडकमा ओर्लिनु पर्ने अवस्था आउँछ। त्यसकारणले यो देशका शासकहरू, यो देशका प्रधानमन्त्री, मन्त्रीहरू र यो देशका ब्युरोक्रेसीहरू सुध्रिन जरुरी छ। भ्रष्टाचार निर्मूल गर्न जरुरी छ र भ्रष्टाचार मुक्त नेपाल भएमा सबै जनताहरू देशमा बस्नेछन्। देश छोडेर खाडीका देश लगायत अन्य देशहरू जाने छैनन्। नेपालमा केही गर्ने अवस्थै छैन, नेपालमा अवसरै छैन, रोजगारै छैन भन्ने निराशावादी शब्दहरू चाहिँ अटोमेटिक सुध्रिँदै जानेछन्। देशमा बस्ने वातावरण बनाउनलाई सर्वसाधारण जनतालाई सुख शान्ति विकास निर्माण दिन पर्यो, उनीहरूलाई शिक्षा स्वास्थ्यको पहुँच दिन पर्यो। देशमा चाहिँ हुने खाने वर्गको लागि छुट्टै स्वास्थ्य शिक्षा र हुँदा खाने वर्गको लागि छुट्टै स्वास्थ्य शिक्षा नहुनु पर्यो, समानता हुनु पर्यो र गरिब, विपन्न, दलित लगायतका जनजातिहरूलाई, जातिहरूलाई थप आरक्षण गरेर उनीहरूलाई माथि ल्याउनु पर्यो। सरकारले त्यसमा पहल गर्नुपर्छ। अन्यथा राजावादीको नाममा अन्य अराजक गतिविधिहरू हुन पनि सक्छन् र देशमा फेरि गणतन्त्र फाल्नको लागि राजावादी ल्याउने ठुलो आन्दोलनहरू हुन सक्छन्। त्यसको लागि यो सानोतिनो आन्दोलन हो भनेर भन्ने अवस्था छैन। यो एउटा झिल्को हुनसक्छ। यदि सरकारमा बस्ने व्यक्तित्वहरू समयमै सुध्रेनन्, सच्चिएनन् भने यो आन्दोलनले थप ठुलो रूप लिनेछ भन्ने कुरा आकलन गर्न सकिन्छ। यद्यपि सरकार आफूलाई सुधार्ने पक्षमा लाग्नुपर्छ। यस सम्बन्धमा तपाईँहरूको धारणा के रहेको छ कृपया कमेन्ट गरिदिनु होला र सुझाव सल्लाह पनि दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।